Hello, welcome to my new vlog. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी यस्तो खालको भ्लग लिएर आएको छौँ कि आज चाहिँ म मेरो आमाजु दिदी घर जाँदैछु। म अहिलेसम्म गएको छैन थिएँ है, म चाहिँ फर्स्ट टाइम जाँदैछु। अब किनभने अब घरिघरि जाने टाइम पनि हुँदैन, एउटा मौकाले हो। उता चाहिँ दिवाली पनि छ, अनि त्यही भएर बोलाउनु भएको छ, त्यही भएर चाहिँ म जाँदैछु। मतलब हामी दुईजना जाँदैछौँ, मेरो बुढो पनि जाँदै हुनुहुन्छ। आज चाहिँ हामी हिँड्दै जान लागेको छौँ होइन, किनभने यहाँ 3-4 दिन भएको लगातार पानी परिरहेको छ, अनि खोला पनि आइरहेछ, खोलामा चाहिँ बाइक जाँदैन, अनि त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जान लागेको छौँ। हामी जाने चाहिँ उता लमैदेखि नजिकै हो, बेलदमारतिर। त्यहाँ चाहिँ खोला आएको छ, अनि खोलामा बाइक पनि जाँदैन, अनि त्यही भएर आज चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। अनि यता चाहिँ हाम्रो लगातार पानी परेको भएर यहाँ मकै हाम्रो पुरै सुत्या छ बारीमा, अनि त्यही भएर अनि त्यसपछि हाम्रो नानी बाबुहरू मात्र हुनुहुन्छ यहाँ। हाम्रो बाबु खै, नानी बाबुहरू मात्र हुनुहुन्छ। हामी चाहिँ यहाँहरूलाई छोडेर जान लाग्छौँ। अब फेरि 2-3 दिनको आइहाल्छौँ। अनि त बुढो,
सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है, किनभने लगातार पानी आइरहेछ। लगातार पानी आइरहेको कारणले गर्दा हाम्रो दिदी घर फेरि हल्का गाउँतिर पर्छ होइन, लमैदेखि अलिकति भित्र पर्छ बेलदमार साइडतिर। अनि त्यही भएर खोला आएको आइगरेको छ क्या, खोलामा बाइक जाँदैन होइन, त्यही भएर हिँड्दै जाऊँ भनेर जान लाग्छौँ दुईजना। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला।
हाम्रो पानी र हावाहुरीले हाम्रो मकैभरि सबै मकैबारी दर्याम दर्याम भने जस्तो गराइदिएको छ पनि, सुताएर सबै। मेरो बुढो चाहिँ, बुढो मकै ढलेकोमा के भन्न चाहनुहुन्छ?
पुरा ढलेको होइन। अब कसलाई के भन्नु त हावाहुरीलाई अलिकति अब हामी जस्तै चेतनशील प्राणी भएको भए त भन्नुहुन्थ्यो। अब के भन्ने, म केही पनि भन्दैन। अब यो प्रकृतिको खेल हो, अब प्रकृतिले जानेको छ के गर्ने के कसो गर्ने गर्ने नगर्ने भन्ने कुरो। म यसमा केही बोल्न चाहिनँ मेरो बुढी।
अनि आज पहिलोचोटि झोला बोकेर हिँड्दा त विदेश जान जस्तो होला नि।
भएको छैन, अब के गर्ने, हिँड्न त हिँडिरहेको हो यार, दिमाग खराब यहाँ लास्ट यार, पानी आएर यार यस्तै
बाइकलाई छोडेर आउन मनले मानेको थियो कि मानेको छैन थियो?
मनले त अब यसै त माने त नमाने पनि मान्न पर्ने जस्तो हुने रहेछ कहिलेकाहीँ।
हो नि, आज त मलाई बोकेर त लग्ने होला नि।
अब बोक्नु त होला त्यो खोलानु त, अनि
यस्तो ज्ञानी हुनुहुन्छ मेरो बुढो चाहिँ, मलाई बोकेर खोलामा बोकेर भनी लग्छु जाम भनेर आयो नि। हामी चाहिँ यही खोलै खोल जाने गाइजलाई हेर्नुहोस् न, कति ठुलो खोला आयो बुढो। ल हिँड्नु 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 अगाडि हिँड्नु, कति ठुलो खोला आएको छ कि। हामी चाहिँ खोलै खोल जाने हो।
यसलाई ठुलो खोला भने तिमीले? ठुलो खोला त खासै छैन, धमिलो भएर छ। यही खोलै खोलो नि हामी जाने। ओहो,
नै मतलब बिहान त ठुलै थियो होला नि त, अझै त यत्रो छ। अनि यस्तो म बाइक लिएर कुदेको भए त तपाईँ र म त खोलैमा बस्ने हुन्थ्यो नि।
अब हिँड्दा हिँड्दै जान्छ होला र।
अब हामी खोलै खोल खोलै खोल हुँदै जान्छौँ।
अलिक कति बोको नि हो यार खोला न
किन तपाईँलाई मैले बोक्नु धौ भा?
जाम गएर अब धौ त अब बोकेपछि भइहाल्छ नि। जाउँ
हामी चाहिँ यहाँ लामी देवाली आइसकेको छौँ। हामीले चाहिँ यहाँ हाम्रो नानीलाई अडिन भनेको थियौँ, हाम्रो नानीले चाहिँ यहाँ अडिरहनु भएको। हेलो नानी। हेलो, के छ, कति बेर अडिन भयो यहाँ?
5 मिनट जति।
5 मिनट जति अडिन भयो।
हजुर।
त अब चाहिँ जाऊँ, हामी चाहिँ जाने टाढै हो अझै, टन्नै लाग्छ नि। कति लाग्छ अरे यहाँबाट वहाँ जान?
है लाग्छ एक घन्टाभन्दा धेरै लाग्छ नि नानी।
कति लाग्छ बुढो? हामी चाहिँ यो खोलै खोला आएको अहिले भर्खरै आइसक्यौँ यहाँ खोलामा। अब हामी चाहिँ यो खोला तरेर टक्क लाएर जान्छ। मलाई चाहिँ यहाँले बोक्नुहुन्छ, अहिले म लोटेँ भने खोलामा हाम्रो नानी हुनुहुन्छ।
अब बोक्नलाई बोक्छु गएर लोटेपछि मलाई नभने त्यही हो, यस्तो पातलो छु।
खोला भन्ने त, खोला भन्ने
लोटेपछि मलाई नभने पानीले भने खोलालाई हो।
गराउनु है मलाई सही सलामत यो खोलादेखि उहाँ पारी उतार्नु पर्यो, उद्धार गर्नु पर्यो मेरो।
ल ल आऊ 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 ल आऊ छिटो, ल बुइ बुइ बुइ
अब चाहिँ म बुइ जाँदैछु।
आऊ कि छिटो।
हलिँदो।
पल्टाइदिउँ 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 पल्टाइदिउँ। आयो आयो
भयो नि,
भयो।
बल्ल बल्ल वारी ल्याउनु भयो। अझ नाच्नुहुन्छ कि नाच्नुहुन्छ? कसरी नाच्नुहुन्छ उहाँ? आज टिङ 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 गरी गरी नाच्ने के मजा दिने।
मजा दिनु परेन र तिमीलाई अनि नाचेर लोट्दिन्थ्यौ, मलाई थाहा थियो, मैले कति राम्ररी पक्रेको थियो, यसरी पक्रेको थियो।
म लोट्या भए के हुन्थ्यो?
अनि लोट्छु
पकड्छु पकड्छु, सक्नुहुन्छ?
दुईवटा हात थियो।
लोटे पनि तल दुईवटा खुट्टा थियो, तल ट्याक्क टेक्ने के थियो र त्यहाँ?
को ढिला
जाति गरे त्यही
ट्याक्क टेकेर आउनु भयो त आफै आउँदा अन्त।
जाति भए त्यही भिज्थ्यो, त्यही त हो र, खुट्टा भिज्थ्यो, नस बिस लोड्ने ठुलै मृत्यु हुन्न थियो।
म अघि तपाईँले त म मरेको ठाउँमा नि त
जाति बिति नगर चुल पनि त्यसरी बोक्नु पनि छ, भनी खानु पनि छ। रिस उठ्छ मलाई। अलिक पानीमा लगाएर तल बिच पानी ऊ पाइको ठुलो रङमा लगाएर पकाइदिन्छु अन्त
बगाइदिनु बगाइदिनु बगादु
पकादु पकड के लैजाउँगा फेरि तुमको।
फेक दूंगा तुम्हारा मोबाइल। यहाँ चाहिँ ढुङ्गाहरू बोक्न लागेको छ, टिप्परहरू छ, अनि उता चाहिँ जेसिबीले खनिरहेको छ। यस्तो पानीमा है, यस्तो खोलामा पनि उताबाट पनि अर्को खोला आइरहेछ, यताबाट पनि खोला छ है। त्यही पनि काम गरिरहेछ। काम नै सबैभन्दा ठुलो कुरो हो होइन।
टिप्परमा जाने भए जाम गरेर
काम नगरिकन कोहीलाई पनि खान पुग्दैन, टिप्पर उता जाँदैन सर। हामी चाहिँ आइसक्यो। यो चाहिँ पिप्ले भन्ने ठाउँ हो, यति राम्रो छ हेर्नु त, पछाडि पनि सम्म छ होइन, यति राम्रो छ। हिँड्दै हिँड्दै आइरहेको छ। यता चाहिँ यो माथि चाहिँ पिप्ले गाउँ हो है। यति राम्रो ठाउँ छ। यहाँ चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै गइरहेछौँ, एकदमै रमाइलो भइरहेछ।
उतातिर नि हेर न कति राम्रो पर्छ
यतातिर चाहिँ कस्तो राम्रो छ कि ऊ त्यहाँ कति सानो के रहेछ त्यहाँ।
उतातिर हेर त नि, घाम झुलिएर खासै देखाएको छैन नि।
ल आफूलाई त क्या मजा लागिरहेछ।
मजा आयो फसेपछि मलाई नभन्।
यहाँ खोला छ, म चाहिँ यहाँ क्या मजाले। ए बुढो ए बुढो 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 ए बा ए बा
खै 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 खै
यहाँ नानी, हाम्रो नानी हुनुहुन्छ। नानी त कस्तो सजिलै तर्नुहुन्छ, हिँडिरहने बानी लाग्यो। म चाहिँ के गर्नु अय्या बा दर्शक बिन। बुढो कस्तो लागिरह,
यहाँ मान्छेको परान परान जान्ला छ
कहिले बिहा गरिदिनु भन्ने म थाहा छैन।
नै भएको छैन। कति हल्लीको नि हल्लियो न त्यस्तो
दर्शक बिन देख्न सक्नुहुन्छ हाम्रो खोला। यहाँ मेरो बुढा नुक्नु भए पुतुक्कै म बालखाला बोक्दा पनि हल्लिनु भएको पुरै। के खाएर आएर?
यो खाना यसरी बोक।
अब मलाई कहाँसम्म बोक्नु नि हो
मान्छे धो भएर
दर्शक बिन? मलाई मेरो बुढोले झारिसक्नु भएको छ, उहाँ खाली खुट्टा लेख्रै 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 गर्दै भाग्नुभयो। बस्या हो धौ भएको। यति भारी छु म, यति भारी छु म।
खुट्टा दुख्यो यहाँ धो भएको मान्छेलाई।
के भन्नुहुन्छ, बिहा नगरेकालाई बिहा नगरे बुढी बोक्नु पर्छ भन्नुहुन्छ, भन्नुहुन्छ कि
हेर केटा हो, बिहा गर्न छ भने मेरो जति उमेर पाएर बोक्न सक्ने भएर बिहा गरेँ,
गाउँघर केटी बिहा गर्ने भन्नुभयो भने
नत्र सक्दैन केटा।
बुढी सानो भएर बोक्नु कहिले बा भन्नु छैन।
बुढी सानी भएन, म ठुलो भए।
हामी चाहिँ अब पुलमा आइसकेको छौँ। माथि चाहिँ एउटा पुल थियो, अब चाहिँ हामी यो पुलमा छौँ। अब चाहिँ हामीलाई खोला तर्न पर्दैन, हामी खोला तरेर आइसक्यौँ। हामी चाहिँ एकछिन यहाँ आराम गरिरहेको छौँ, विश्राम गरिरहेको छौँ। त्यही बेला चाहिँ हाम्रो नानीले एकदम मिठो गीत गाउनुहुन्छ क्या, हाम्रो तिला नानीले। नानी एउटा मिठो गीत गाइदिनु न त।
हजुर हुन्छ।
लगाइदिनु त।
मेरो भन्नु हजुर एउटा हो, मैले पुज्ने मन्दिर हो, देउता हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ।
आहा ल ल ल
पाइपा यस्तो धो भयो, यस्तो धो भयो, अझै आधा घन्टा लाग्छ अरे। मलाई यहाँ के चाहियो हा, पानी चाहियो हा,
जङ्गलको बाटो सकिन आधा घन्टा लाग्छ, घर जान त अल्छी लाग्छ के त।
कोहीले के खाने दिने हुँदो भन्ने आँखा भोक लाखा।
कसले खाने त्यसलाई बाँदरले यहाँ केरा सेरा अब निश्चय फाले आउन।
तपाईँ बुढो भएको के फाइदा,
के बुढो भएपछि अब के छ र मसँग?
कमसेकम बुढी भोगाउला यत्रो बाटो छ भन्नु सोच्नु पर्दैन।
बुढोको हालत खराब भएको छ यहाँ पुरै।
हामी चाहिँ यहाँ यो ढुङ्गा हान्ने भन्ने ठाउँमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो दिदी घर जान लगभग 20 मिनट लाग्छ। अनि बुढो हामी त केही ल्याएको छैन भन, फर्स्ट टाइम आएको म त। बजारबाट गएको भए त अब फलफुल लैन्थ्यो यताउता, के गर्ने हो त अनि।
खै के गर्ने अनि अब त्यही चाउचाउ बिस्कुट लगाइदिया ग्वाममै खाइदिया तल चाउचाउ बिस्कुट लगिदिनु तल होइन।
हामी चाहिँ यो ढुङ्गानेको स्कुलनिर आएको छौँ है। यो चाहिँ स्कुल हो। हामी अब पसलमा जान लाग्छौँ।
ए पैसामा आफ्नो
के के हो रे भनिदिनु त एकचोटि सर। र
यो ललिपप 5वटा, अनि फिरफिरेवाला एउटा, अनि घडी एकवटा, पाँचवटा चोकोपन, 5वटा चाउचाउ अनि एक प्याकेट बिस्कुट।
ललिपप 5वटा अनि फिरफिरेवाला एउटा, हजुर घडीवाला चक्लेट। ए ल हस्, ल
250 भयो।
ल ल आन्टी है।
हामीलाई चाहिँ यहाँ एकदमै भोक लागेर सामान पनि किन्यौँ है। अब चाहिँ हामी चाउचाउ खाँदैछौँ। अब हामी चाउचाउ खाँदै खाँदै जान्छौँ बिस्तारै बिस्तारै। अब चाहिँ हामी आइसक्न लाग्छौँ, धेरै छैन होइन बुढो? कति छिटो खाइसकेको कि मलाई भिडियो बनाउन लगाएर यस्तो गम गम पारेको। एब्बा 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 के गर्यो एब्बा। गाइस हामी चाहिँ यहाँ टम्म बसेका छौँ। छुट्टिने बेला पनि आइगयो, यत्रो बेर रमाइलो गर्दै आयौँ नानीसँग। अब छुट्टिने टाइम पनि भइगयो, रात पनि परिगयो, के गर्ने अब छुट्टी नै पर्यो। नचाहँदा नचाहँदै मेरो बुढोले 32वटा दाँत देखाइरहनु भएको छ।
यत्रो रात परेको नि कति छिटो,
अब नानी पनि हामीबाट छुट्टिनुहुन्छ। ल नानी राम्रोसँग जानु होला, नबिर्सिनु होला,
हजुर
डर त लाग्दैन नि नानी?
माया नमार्नु होला,
नै ल ल मलाई नबिर्सनु ला।
स्कुलबाट आउने बेलामा पस्नु होला।
हामी त बिर्सिन्नौँ नानी।
डर लाग्छ भने भन्नु, अझ म्याक्सिमम् जान्नुहुन्छ यहाँ, म त सक्दैन भरे के गर्ने दुःख छ।
ल ल लाग्दैन।
ल ल
ल ल कहिले कहिले समय भएपछि भेट्न आउँला।
ल आउनु होला है।
ल
ल
ल ल बाई बाई।
ल ओके नानी, बाई नानी, बाई। ल ल नानी त गइसक्यो, हेर पुरै रात परेको छ पुरै।
जानु है राम्रोसँग।
हामी पनि अब खुत्रु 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 जान्छौँ होइन।
हामी चाहिँ आइसकेको छौँ हाम्रो दिदीको घर। यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, हाम्रो फुपू अनि भान्जा अनि दिदी अनि हामी चाहिँ हिजो आइसक्यौँ होइन।
भान्जा उता हेरिदिउ
अब यसरी आयौँ कि यति दुःखले आयौँ कि होइन। हिजो चाहिँ खोला आएर एकदम पानी परेर यस्तो भएको छ। अनि हाम्रो दिदी के म सोध्दै सोध्दै आएको थिएँ कि हाम्रो दिदी भान्जा बोकेर यत्रो झोला बोकेर कसरी जानुहुन्छ टुकुर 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 गर्दै। मैले त्यही भन्दै आएको थिएँ कि बाटोभरि पनि मैले कतिपय भिडियोहरूमा पनि भनिरहेको छु पहिले पनि होइन। हाम्रो दिदी चाहिँ कसरी जानुहुँदो कि त्यो खोलामा होइन, भान्जा बोकेर एकदम माइती भनेपछि यति धेरै माया लाग्छ कि होइन, खोला नाला भिर पाखा नभनिकन एकदम दिदी जानुहुन्छ कि हाम्रो दिदीलाई। दिदी
दिदी रे कि हजुर भन्नु,
कसरी जानुहुन्छ त अब, यस्तो माया लाग्छ नि माइती भनेपछि होइन, जसरी भए पनि जानु मन लाग्छ नि। त्यही त के
किन लाज मान्नु भएको, उता हेरेर भन्नु न खुलेर।
मैले त्यही सोचिरहेको थिएँ कि दिदी यसरी जानुहुन्छ होइन। मैले सोध्छु कि कतिखेर माइती भनेपछि यति माया लाग्छ होइन, सायद अब म पनि जान्थेँ होला होइन, माइती भनेपछि जसलाई पनि माया लाग्छ, म पनि जान्थेँ होला बोलाएको भए। अब दुःख नमानेर होइन, जति दुःख भए पनि दुःख यस्तै त हो भनेर माइती भनेपछि सबै दुःख भुलेर हिँडिन्थ्यो कि। हाम्रो दिदी पनि त्यस्तै गरेर जानुहुन्छ कि थोडा छैन कि बाटो मैले हजुरहरूलाई सबै देखाएर आएको छु होइन, देखाउँदै आइरहेको छु यति धेरै भिडियोमा होइन।
यहाँ त यहाँ कता छ नानी?
यस्तो खोलामा पुरै भान्जा बोकेर एक्लै जानुहुन्छ होइन, हामी पनि ल्याउन त आउँछौँ तर यत्रो बाटो हिँड्दै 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 एक्लै जानुहुन्छ कि। त्यही त मैले पनि सोध्छु म पनि जान्थेँ होला, मलाई पनि बोलाएको भयो भन्ने सोध्छु। अब केही छैन, बिस्तारै बिस्तारै बोलाउनु होला भन्ने अब मनमा त छ अलिअलि। त्यही त हामी हिजो आइसकेको छौँ दिदी घर। अब हामीले चाहिँ भिडियो यहाँ यति नै गराएको छौँ। अब पछि पनि नेक्स्ट भ्लगको लागि पनि हजुरहरूले वेट गर्नुहोला, सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई। भ्लग कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर सबैजनाले कमेन्ट पनि गर्नुहोला।